साथीहरु, यस भिडियोमा तपाईहरु जान्नुहोला कि संगठित संस्था प्री टेस्टको लोकसेवाको फर्म आफ्नो मोबाइलबाट आफूबाट कसरी फिलअप गर्न सकिन्छ। एकदमै सजिलो तरिका तपाईहरुलाई म सिकाउने छु र हेराउने छु। त तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। म यो भिडियोलाई बढी ठुलो नगरेर म भिडियोलाई डाइरेक्टली स्टार्ट गर्न चाहन्छु।
साथीहरु, लोकसेवाको फर्म भर्नको लागि सबभन्दा पहिला तपाईहरु सर्च गर्नुहोला गुगल क्रोममा पब्लिक सर्भिस कमिसन र यो पहिलो वेबसाइट आउँछ, यसमाथि तपाईहरु जानुहोला र यस्ता खालको यो वेबसाइटको इन्टरफेस छ र यहाँनिर छ अनलाइन दस्तखत, यसमा तपाईहरु क्लिक गर्नुहोला र त्यसपछि तपाईहरु आफ्नो यहाँनिर सबभन्दा पहिला लगइन आइडी हाल्नुहोला, युजर नेम एन्ड पासवर्ड। यदि तपाईले आफ्नो आइडी यसमा बनाउनु भएको छैन भने यहाँ रजिस्टर छ, यसमा क्लिक गरेर फर्स्ट नेम, त्यसपछि लास्ट नेम, यस्तै गरेर एउटा युजर नेम आफूबाट हाल्नुहोला, डेट अफ बर्थ बीएसमा र एडीमा हाल्नुहोला, त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोला, एउटा इमेल हाल्नुहोला, त्यसपछि मोबाइल नम्बर छ, सिटिजनसिप नम्बर छ, नागरिकता नम्बर, नागरिकता कहाँ बनेको छ, कहिले बनेको छ, त्यसपछि यो सबै गरेर त्यसपछि तपाईहरु सबमिट गर्नुहोला। सबमिट भइसकेपछि तपाईले दिएको इमेलमा एउटा कोड जान्छ, त्यो नै पासवर्ड हुन्छ अथवा नम्बरमा जान्छ। त्यसपछि तपाईहरु ब्याक गरेर त्यसपछि तपाईहरु आफ्नो जुन युजर नेम बनाउनु भएको थियो त्यो यहाँबाट हालेर अनि पासवर्ड जुन नम्बरमा जान्छ त्यो हाल्नुहुन्छ भने एकचोटि चेन्ज गर्नलाई आउँछ। त्यसपछि तपाईहरु हालेर लगइन गर्नुहोला। त्यसपछि तपाईहरु लगइन हुनुहुन्छ भने सबभन्दा पहिला आफ्नो my profile छ, यसमा गएर अनि यहाँनिर जति डिटेल छ personal, extra, contact, document, education, training, professional counselling, experience, त्यसपछि प्रिभ्यू गर्नुहोला। र त्यसपछि यहाँनिर भ्याकेन्सी खुलेको छ संगठित संस्था भ्याकेन्सी, यसमा तपाईहरु जानुहोला। तपाईले सबभन्दा पहिला आफ्नो प्रोफाइललाई अपडेट गर्नुहोला र त्यसपछि गएर यहाँनिर दुईटा छ, एउटा फोर्थ एन्ड फिफ्थ लेभलको दुईटा छ, न्याय सुबा वा सो सरल छ र एउटा छ खरिदार वा सो सरल। जुनमा तपाईहरु अप्लाई गर्न चाहनुहुन्छ त्योमा भ्यू अल डिटेल गर्नुहोला र त्यसपछि यहाँनिर छ, यसलाई टिक गरिदिनु होला, सिलेक्ट गर्नुहोला र यहाँनिर तपाईहरु के गर्नुहोला, I have a minimum qualification छ, यसमा तपाईहरु यस गर्नुहोला। यस गरेर त्यसपछि यहाँनिर फ्याकल्टी चुज गर्नुहोला। म यहाँबाट फ्याकल्टी चुज गर्छु म्यानेजमेन्ट र मेजर सब्जेक्टमा एकाउन्ट हाल्छु र तपाई कहाँबाट इक्जाम दिन चाहनुहुन्छ यहाँनिर छ चुज इक्जाम सेन्टर लोकेसन, यसमा तपाईहरु क्लिक गर्नुहोला र जति सेन्टर छ सबै आइहाल्छ। म यहाँबाट हेटौडा मकवानपुर गर्छु र यति भइसकेपछि तपाईहरु स्क्रोल डाउन गर्नुहोला, I have all terms and condition छ, यसलाई टिक गरेर त्यसपछि तपाईहरु अप्लाईमा क्लिक गर्नुहोला र त्यसपछि यसको शुल्क हेर्नु, यो चौथो तहको लागि छ, यहाँनिर सहायक चौथो तह हेराइदिन्छ। त्यसपछि तपाईहरु तल गरेर यसको शुल्क हेर्न सक्नुहुन्छ जम्मा 200। त्यसपछि यस कन्फर्म गर्नुहोला यो पेमेन्ट गर्नको लागि र त्यसपछि यति भइसकेपछि यो चाहिँ फर्म अप्लाई भइसकेको छ। तर यहाँनिर पे अप्लाइड एडभर्टाइजमेन्ट छ, यसमा तपाईहरु क्लिक गर्नुहोला। यति भइसकेपछि यहाँनिर तपाईको पेन्डिङ छ यो त्यो देखाइ नै दिन्छ। त्यसपछि तपाईहरु पेमाथि क्लिक गर्नुहोला। पेमाथि क्लिक गरिसकेपछि तपाईहरु एप्लिकेसन पेमेन्ट छ, यसमा सबभन्दा पहिला तपाईहरु ब्याङ्क छनौट गर्नुहोला। म यहाँबाट राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ। अनलाइन गर्न चाहनुहुन्छ भने नेक्स्ट गरेर तपाईहरु ई सेवा मार्फत गर्न सक्नुहुन्छ। मैले नेक्स्ट गरेँ। भुक्तानीको लागि यहाँनिर छ ई सेवा कनेक्ट आइपिएस खल्ती, त्यो युजर नेम अनि पासवर्ड हालेर तपाईहरु गर्नुहोला। यदि अफलाइन गर्न चाहनुहुन्छ भने अफलाइन पनि गर्न सक्नुहुन्छ। म अफलाइन गर्छु यस्तो, यहाँबाट मैले छनौट गरेँ। त्यसपछि म अफलाइन पेमेन्टमा गएँ, त्यसपछि म नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि यो यहाँनिर लेखेको छ you are paying offline, you need to submit your voucher respective bank during payment, click the here to generate voucher. Voucher download गर्नको लागि सबभन्दा पहिला क्लिक हेयरमा क्लिक गर्नुहोला। तपाईको भाउचर यहाँनिर छ, यसलाई तपाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यहाँबाट डाउनलोड गरेँ र यसमा चाहिँ केही नेम लेख्न चाहनुहुन्छ त्यो तपाईहरु यहाँबाट लेख्न सक्नुहुन्छ। म यहाँबाट लेखिदिएँ र यति लेखिसकेपछि म इन्टर गर्छु र यो चाहिँ मेरो फर्म अप्लाई भइसकेको छ सक्सेसफुली। यहाँबाट म अल एप्लिकेसन छ यसमा म जान्छु र त्यसपछि अलमा गइसकेपछि यहाँनिर हेराइदिन्छ यो कहिले अप्लाई गरेको छु, यहाँनिर हेरिदिनु, यो अप्लाई डेट हेराइदिन्छ र यहाँ स्टेटसमा पेन्डिङ हेराउँदैछ, योमा पनि पेन्डिङ छ र यहाँ एउटा तल छ जुन अप्रुभ पनि भइसकेको छ र यसको एडमिट कार्ड पनि यहाँनिर छ। यो धेरै पुरानो छ, यसको डेट हेरिलिनु, यो धेरै नै पुरानो छ। त्यसपछि तपाईहरु भ्यू रिजल्ट गरेर हेर्न सक्नुहुन्छ र तपाईको यो एप्लिकेसन एप्रुभ भइसकेपछि, यो एप्लिकेसन तपाईको एप्रुभ भइसकेपछि तपाईहरु यहाँबाट डाउनलोड सर्टिफिकेट पनि गर्न सक्नुहुन्छ, तर अहिले अप्रुभ भएको छैन। यस्तै गरेर तपाईहरु अप्लाई गर्नु र भुक्तानी गर्नु। तपाईको एप्लिकेसन 2 दिनदेखि 3 दिनको भित्रमा एप्रुभ हुनेछ।
साथीहरु, तपाईहरु यस्तै गरेर आफ्नो लोकसेवाको फर्म फिलअप गर्न सक्नुहुन्छ। यदि तपाईको प्रोफाइल अपडेट गर्नेमा कुनै समस्या आयो भने तपाईहरु चाहिँ कमेन्ट गर्नुहोला। म तपाईको कमेन्टको रिप्लाई अथवा तपाईको समस्या समाधान गर्ने प्रयास गर्छु। र यस्ता खालको अझै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। तपाईहरुसँग म बिदा लिन चाहन्छु।